हार्दिक स्वागतको साथ फेरि पनि अत्यन्त महत्त्वपूर्ण पाठ लिएर हजुर समक्ष प्रस्तुत गर्दैछु। I am presenting myself in front of you with the very important lesson, some of the Euclid axiom. र आजको जुन चाहिँ लेसन छ, यो लेसन चाहिँ क्लास 9 पढ्ने, क्लास 9 को म्याथ पढ्ने स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट छ। र some of the Euclid's axiom भन्नाले नम्बर 1 देखि लिएर नम्बर 7 सम्म छ। र नम्बर 1 को तपाईँलाई पढेर सुनाउनु पर्दा, things which are equal to the same things are equal to one another. र यसलाई हामीले राम्रोसँग तपाईँलाई इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ अब तपाईँको अगाडि इफमा आउँछ है। If A equals to B and C equals to B भनेपछि ए पनि बीसँग इक्वल अनि सी पनि बीसँग इक्वल भनेपछि ए एन्ड सी चाहिँ बराबरी हुन्छ, ए सी अल्सो इक्वल। यो चाहिँ के हो? If two things are equal to the same things, they are equal to each other. यस्तो तपाईँले लेख्न सिक्नुहोस् अझै पनि। जस्तै अब तपाईँले अर्को इक्जाम्पल दिनु पर्दा AB equals to PQ and AC equals to PQ. यहाँ तपाईँले के देख्नुहुँदैछ? एबी पनि पिक्यूसँग अनि एसी पनि पिक्यूसँग भनेदेखि को इक्वल भयो? एबी र एसी इक्वल भयो। यो भयो तपाईँको axiom number 1। Axiom number 2, if equals are added to equals, the whole are equal. अब यसलाई तपाईँले इक्जाम्पल दिएर मैले बताउनु पर्दाखेरि if equals are added to equals, अब हामीले एउटा नम्बर लियौँ 10, राइट ह्यान्ड साइडमा 10। अब हामी के गरौँ? इक्वल्स एड गरौँ, 5 एड भनेपछि both side 5, adding both side 5। अब यसको होल कति हुन्छ? 15 हुन्छ, 15 हुन्छ, यता पनि 15। यसले के बुझाउँछ? If equals are added to equals, whole are equal. तपाईँले बुझ्नुभयो? अझै पनि एउटा इक्जाम्पल दिनुपर्दा जस्तो 100 बराबरी 100, 100 इक्वल्स 100। त if we add equals on both side 50, अब यसको होल तपाईँले हेर्नुहोस् 150 on both side. यसले हामीलाई के कन्क्लुजन दिन्छ? If equals are added to equals, the whole are equal. Axiom number 3, if equals are subtracted from equals, the remainder are equal. Number 3 को example तपाईँको अगाडि let us take equal on both side, that is 100, 100 and 100 on both side, and let us subtract 50, 50 on both side means 50 is equal on both side. The difference is 50, 100 minus 50, 50. यसले हामीलाई के कन्क्लुजन दिन्छ भन्दाखेरि चाहिँ हामीलाई एक्जाम नम्बर 3 को if equals are added subtracted from equals, the remainder are equal. Number 3 ले भन्छ। अब तपाईँको अगाडि एक्जाम नम्बर 4 राख्नु पर्दाखेरि एक्जाम नम्बर 4 मा things which coincide with one another are equal to one another. अब यसलाई तपाईँको अगाडि इक्जाम्पल राख्नु पर्दाखेरि अब कुनै पनि एउटा तपाईँले लिनुहोस् ए, एसँग ए बराबरी, अनि कोइन्साइड मिन्स के हो? कोइन्साइड मिन्स अब एउटा तपाईँले लाइन लिनुहोस् हैन, 3 सेन्टिमिटरको लाइन तपाईँले लिनुहोस् अनि अर्को लाइन पनि 3 सेन्टिमिटरको छ तपाईँको लिनुहोस्। यो चाहिँ के भन्छ? यसलाई त कोइन्साइड भएको भन्छ। यसलाई ल्याएर हामीले ठ्याक्कै राख्यो भनेदेखि बराबरी हुन्छ। त त्यसै कारणले गर्दाखेरि हामी भन्छौँ things which coincide with one another are equal to one another. एकअर्कामा जब मिलाउँदाखेरि चाहिँ बराबरी हुन्छ भने तिनीहरू चाहिँ बराबरी हो भनेर। अब हामी जानेछौँ एक्जाम नम्बर 5। एक्जाम नम्बर 5 ले भन्छ the whole is greater than part. अब यसको इक्जाम्पल तपाईँलाई दिनु पर्दाखेरि एउटा होल तपाईँले लिनुहोस् 100, त 100 चाहिँ पार्ट्स पार्ट्स मिलेर बनिएको हुन्छ। मानिलिनुहोस् 60 प्लस 20 प्लस 10, यसलाई भन्छ whole. Whole parts 1, parts 2, parts 3, parts 1, parts 2, parts 3, तिनवटा पार्ट्स छ। अब यो होल भयो, होल भन्दा यो पार्ट्स कहिले पनि ठुलो हुँदैन, हो, कहिले पनि ठुलो हुँदैन। अनि जम्मै पार्ट्स जोडेर बराबरीसम्म हुन्छ, तर पार्ट्स चाहिँ होलभन्दा कहिले पनि ठुलो हुन सक्दैन। एक्जाम नम्बर 5 ले भन्न चाहेको चाहिँ यति नै हो र यसको विषयमा हामी आउँदो लेसनमा हामीले अध्ययन गर्दै जानेछौँ। अब हामी एक्जाम नम्बर 6। नम्बर 6 एक्जामले के भन्छ भन्दाखेरि चाहिँ things which are double of the same things are equal to one another. हैन, कुनै एउटै कुराको त्यसलाई डबल गर्दाखेरि त्यो डबल गरेको कुरा पनि बराबरी हुन्छ भनेर हामीलाई भन्छ। The same things भन्नाले जस्तै तपाईँले ए भयो, राइट ह्यान्ड साइडमा पनि ए भयो, हेर्नुहोस् डबल भन्नाले ट्वाइस इन्टु 2, यसलाई पनि 2 गर्दाखेरि रिजल्टमा 2a नै आउँछ। गर्दाखेरि कुनै पनि एउटै कुरालाई जब डबल गर्छ नि, डबल गर्दाखेरि त्यसको डबल पनि नयाँ रिजल्ट पनि बराबरी हुन्छ भन्न चाहेको। तपाईँले अब अझ अलिकति न्युमेरिकल इक्जाम्पल तपाईँले दिनु पर्दाखेरि अब मैले 10 लिएँ, both side 10, both are equal, बराबरी छ होइन। यसलाई अब डबल गरौँ, double of the same things भन्नाले चाहिँ कति आयो, 20 आयो, both 20 on both side. त्यसैले गर्दाखेरि हामीलाई एक्जाम नम्बर 6 ले भन्छ things which are double of the same things are equal to one another. अब लास्ट रह्यो हाम्रो exam number 7। Exam number 7 ले भन्छ, एक्जाम नम्बर 7 ले things which are half of the same things are equal to one another. यसको पनि इक्जाम्पल सेम प्रकारले नै राख्न सकिन्छ। जस्तै तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु, ए इक्वल्स टु ए, तपाईँले देख्नुभयो half of the same things means divided by 2 means बोथको एउटै रिजल्ट आउँदैछ। तपाईँलाई न्युमेरिकल इक्जाम्पल दिनु पर्दाखेरि बोथ साइड 100 मैले लिएँ, अनि half of the same things मतलब half of the same things mean both side half गर्दाखेरि रिजल्ट आउँछ 50 अन बोथ साइड, त्यसको हाफ है नयाँ रिजल्ट पनि बराबरी आउँछ भनेर एक्जाम नम्बर 7 ले भन्छ। र हामीले 1 देखि लिएर 7 सम्म हामीले यो युक्लिड्सको एक्जाम्सलाई जुन चाहिँ अर्डरमा छैन तर पनि हामीले सर्टकटमा 1 देखि लिएर 7 सम्मको जुन चाहिँ युक्लिड्सको एक्जामलाई हामीले आज अलिकति रिकल गरेका छौँ। र यो चाहिँ आउने दिनमा आउने म्याथ जब तपाईँले सिक्दै जानुहुन्छ यो चाहिँ तपाईँलाई घरिघरि काम लाग्ने सेन्टेन्स हो। यो जहिले पनि तपाईँले यो कुरालाई तपाईँले क्लेम गर्नुपर्छ। यसैले गर्दाखेरि नम्बर 1 देखि नम्बर 7 सम्म फेरि पनि रिकल गरौँ। Things which are equal to the same things are equal to the one another. Number 2, if equals are added to equals, the whole are equal. Number 3, if equals are subtracted from equals, the remainder are equal. Number 4, things which are coincide with one another are equal to one another. Number 5, the whole is greater than the part. And 6, things which are double of the same things are equal to one another. And last, the number 7 is things which are half of the same things are equal to one another. Thank you so much.